Welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ आज बिहान यहाँ छतबाट के भन्छ भ्लग स्टार्ट गरिरहेको छु। अनि हावा आएर मेरो चाहिँ पुरा क्यामेरा पनि हल्लाइराखेको छ। अनि आज चाहिँ एकदम मौसम पनि यस्तो दामी छ कि शीतल छ नि त, अनि हावा पुरा चलिरहेको छ। अनि म चाहिँ अहिले यता माथि घर आएको छु, नानीहरूको छुट्टी भएर। अनि आज चाहिँ भ्लग बनाउनु पर्यो भनेर अनि स्टार्ट गरिरहेको छु। अनि आजको दिन के कसरी बित्छ म हजुरहरूलाई देखाउने नै छु। अनि अहिले चाहिँ साउन पनि लाग्यो नि त, साउन पनि लाग्यो, साउने सङ्क्रान्ति। अनि यतिखेर चाहिँ अब एकदम चुरा मेहेन्दीहरू लाउने हो नि त। अनि म चाहिँ यो साल चाहिँ फेरि मलाई त्यस्तो के भएर सधैँ जस्तो त्यो इन्ट्रेस्ट चाहिँ नभएको क्या। अनि तर पनि लाउँछु चाहिँ भनेर सोचिरहेको थिएँ। अनि मलाई चाहिँ चुरा मेहेन्दीहरू आन्टीले ल्याइदिनु भएछ। अनि मैले चाहिँ यहाँनिर बेलुका मेहेन्दीहरू पनि आन्टी नै लगाइदिनु भएको, अनि यो चुरा पनि आन्टी नै ल्याइदिनु भएको। अनि पहिले चाहिँ कति रहर लाग्थ्यो, अनि तर यो चाहिँ खै के भयो भयो मलाई त्यस्तो उयो नै भएन। अनि अब खोइ के भयो, यस्तो धेरै रहर इच्छाहरू पहिलेको जस्तो कहाँ हरायो हरायो अहिले। यस्तो दामी मौसम भएको छ कि शीतल क्या, घाम पनि छैन अनि पानी पनि छैन, अनि पुरा हावा पनि चलिरहेको छ। अनि हेर्नुहोस् वेदर, आजको वेदर यस्तो छ। अनि यहाँ फुलहरू चाहिँ एकदम दामी फुलिरहेको छ। अस्ति कहिलेको भ्लगमा पनि यो देखाइरहेको छु। दामी, यहाँ हेर्नुहोस् नि, एकदम शीतल सफा आनन्द, सुकुन सुकुन, कस्तो मजा क्या, आमा हो सेट। शीतल छ है गाइस, शीतल छ। अनि म चाहिँ यहाँनिर अहिले खाना सब्जीहरू बनाउँदैछु। आन्टी चाहिँ मुनि सरसफाइहरू गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ हेर्नुहोस् न, यो के भन्छ तोरी साग केलाउँदैछु। अनि यहाँनिर चाहिँ दालहरू बसाइराखेको छु यहाँ सबै कटिङ गरेर। अनि आन्टी चाहिँ मुनि सफा गर्नुहुँदैछ, म यहाँ। अनि यस्तै छ मेरो चाहिँ, यस्तै भ्लगहरू आउँछ। भन्छ सागहरूको त्यति सिजन छैन नि त। अनि कस्तो यो सागहरू पनि अहिले त कस्तो महँगो पर्दो रहेछ क्या। यो कत्रो यत्रो मुठा छ हौ, यत्रो मुठा छ 80 रुपियाँ अरे। अनि सायद अहिले सिजन नभएर पनि महँगो भएको होला। फेरि मलाई चाहिँ यस्तो हरियो परियो सागसब्जीहरू चाहिँ लास्टै मनपर्छ क्या। अनि मेरो चाहिँ साँच्ची भ्लगहरू क्या कस्तो प्रायः जस्तो अब घरकैहरू मात्र आउँछ नि त, यताउता गरेको। अनि पानी बढी भयो कि क्या दालमा। अनि तर पनि अब यस्तै भए पनि म चाहिँ भ्लगहरू बनाउनु पऱ्यो, अल्छी गर्दिनँ भनेर अनि अलिअलि भिडियोहरू गर्छु। अनि तर भ्लगहरू चाहिँ ग्याप हुन्छ। अनि अब जहिले तहिले त अब त्यस्तो केही उयो नै हुँदैन, घरमै बस्यो, खायो, सुत्यो, अनि त्यस्तो केही कन्टेन्ट पनि हुँदैन। अनि अलिअलि अहिलेसम्म चाहिँ भ्लगहरू बनाउनु चाहिँ बनाउँदैछु, तर त्यस्तो धेरै राम्रो चाहिँ बनाउनु पनि आउँदैन। अनि जे छ जस्तो छ त्यस्तैहरू म देखाउँछु, त्यसरी नै भ्लगहरू बनाइराखेको छु। हजुरहरू सबैजनाले हेरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। त्यो मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ के भन्छ गाडी कुदेको आवाज आइरहेको होला क्या, गराङ गुरुङ। अनि म चाहिँ यता माथि घरमा बेला बेला आउने जाने गर्छु। अब प्रायः जस्तो अब जहिले जहिले पनि आएर यहीँनिर ढुक्कै बस्न पनि पाइँदैन, किनभने तल पनि अब खेतीपाती सबै मम्मी बाबाहरू उता यता सबै उयो हुन्छ नि त तल नै। त्यही भएर यहाँ चाहिँ बेला बेला आउने जाने मात्र हुन्छ। अनि यहाँ चाहिँ आन्टी बस्नुहुँदैछ, बस्नुहुन्छ यहाँनिर। अनि आन्टी र बहिनी छ, बहिनी पनि प्रायः जस्तो उतै हुन्छ, मसँगै हुन्छ। अनि आन्टी नै हो एक्लै। अनि तल कामहरू पर्दाखेरि आन्टी आएर अनि कामहरू पर्दा चाहिँ आएर सघाउनुहुन्छ। मेरो चाहिँ अहिले चाहिँ यस्तरी नै चलिरहेछ है गाइस, म बिजी पनि छुइनँ। अनि के भन्छ यस्तै खालि घरकै काम गऱ्यो बस्यो, अनि बेला बेला चाहिँ यसो घुम्न गयो कता कता। अहिले त फेरि म खासै घुम्न पनि गएको छुइनँ, बरु पहिले दिवस हुँदाखेरि चाहिँ दिवससँग जहाँ जहाँ पुग्थ्यौँ, हिँडेको हिँडेकै गर्थ्यौँ। अहिले त छैन, बाइकमा लाने मान्छे नै छैन। बुढा जानु भएपछि त छैन, घरको घरमै। बुढा हुँदा नै रहेछ, जहाँ जहाँ पुगिन्थ्यो, के गर्नु। अहिले पनि अब हिँड्न त हिँडिन्छ, तर अब त्यस्तो धेरै अब सधैँ चाहिँ सजिलो हुन्थ्यो क्या। बुढासँग बाइकमा एकैछिनमा जहाँ पनि पुगेर आइन्थ्यो। अनि फेरि मैले चाहिँ घरबाट स्ट्यान्डै ल्याउन बिर्सेछु नि त, अनि फोनहरू त्यत्तिकै के केमा अडाएर बनाइरहेको छु क्या भिडियोहरू पनि। स्ट्यान्ड भए चाहिँ सजिलो हुन्थ्यो, स्ट्यान्डै ल्याउन बिर्सेछु मैले त। तरकारी बनाउन लागेको, अनि यहाँनिर यो सब्जी ब्रोइलर पकाउन लाग्दैछु। साग धुन लागेको, यो चाहिँ मजाले पखाल्नु पर्ने हुन्छ, बल्लै बल्ल हुन्छ नि त। हेर्नु न, 80 रुपियाँको साग कति नै हुन्छ, एक साग चाहिँ हुन्छ जे होस् अलिअलि। यहाँ हेर्नुहोस्, मासु यत्तिको भयो, अनि यहाँ साग यो हुँदैछ। यहाँ त अलिक पानी निस्क्यो, यो के भयो, यो हरियो साग। अन्त मासु पाक्दैछ। Hello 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 hello, के गर्नु भएको? ए आन्टी चाहिँ मुनि सरसफाइ गरेर यहाँ लुगा धुन पनि आइपुगिसक्नुभयो। म चाहिँ यहाँ खाना सब्जी एकदम किचनमै बिजी व्यस्त छु। हेलो हेलो, मैले चाहिँ हिजोको भ्लग इन्ड गरेको थिइनँ, अनि आज इन्ड गर्दैछु। अनि हिजो चाहिँ त्यतिकै भ्लगहरू बनाइनँ नि त, अनि खाना सब्जी गऱ्यो खायो, अनि दिउँसो पानी परेर त्यतिकै सुत्यो, अनि त्यस्तो भ्लग बनाउने केही उयो थिएन। अनि छोरा कहाँ गएको भन त? होइन, अब हामी तल घर गएको होइन। केमा जाने भाइ?
म तल घर जाने।
हो, केमा जाने भाइ?
उता तल जाने।
केमा जाने?
उता।
होइन, केमा चढेर जाने?
म अटोमा चढेर जाने।
हो, अनि बुवा लिन आउनु भएन रहेछ त आज? ला, खै भाइको बुवा? खै भाइको बुवा? अनि हामी चाहिँ यहाँनिर अब अटोमा जाने भनेर अनि खानाहरू खायौँ। अनि अहिले अनि खाना खाएर चाहिँ अनि अब तल घर पनि जानुपर्ने हुन्छ। अनि भोलिदेखि चाहिँ नानीहरूको स्कुल पनि लाग्छ, त्यही भएर। अनि यहाँ एकछिन यहाँनिर बसिरहेको छु यहाँ मन्दिर छेउमा।
मम्मी हाल्नु न।
हजुर हो। अनि म चाहिँ घरि तल घरि माथि गर्दै यसरी नै मेरो चाहिँ दिनहरू बितिरहेको छ। अनि अब तल पनि घरमा मम्मी र बाबा मात्र हुनुहुन्छ। अनि फेरि तल अब पसलहरू यताउता छ नि त, अनि अरू काम नभए पनि अब पसलहरू अनि यसले गर्दा बिजी हुन्छ, त्यही भएर अझ। अनि त्यही भएर यहाँ छोराले के देखाउँदैछ मलाई, खै म त केही देखिनँ। के हो? आऊ यता, उता नजाऊ, यस्तै छ। अनि अब घर जाऊँ, हस् जाऊँ, अब चोकमा गएर अटो लिएर आउनुपर्छ होला, आएन अटो। यहाँ हेर्नु न, मेरो छोरा चाहिँ हिँड्ने भनेपछि त साइडमा, ओ साइडमा हिँड्ने, यतिरै मात्र साइडमा, एकतिर साइडमा हिँडिबस्ने, यता र उता गर्नु हुँदैन। ओके ओके, गाडी आउँदैछ।
यो मम्मी, यो कार हो नि।
अँ कार हो। कपाल काट्ने ठाउँ कहाँ छ अरे देखाउनु त?
यो।
ए हो, उसलाई यहाँनिर कपाल काट्ने ठाउँ पनि थाहा भएको। पहिले उसको बाबासँग आइबस्छ नि त। लुइन